बाइलाइनका साथमा।
NIC Asia म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिश होम, खुशीको सेलिब्रेसन।
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुरा गरिरहँदा यसपटक प्रधानमन्त्री र मन्त्रीहरूले बाहेक अरूले सरकारको खास चर्चा गरेनन्। हामीले एकदम राम्रो गरेका छौँ भनेर सरकारले भने पनि अरूले पत्याउन चाहेनन्। गठबन्धन साझेदार नेपाली कंग्रेसले हर्ष बढाई दीपावली गरेर आफ्नो समर्थनको सरकारले बेजोडको काम गरेको भनेको अहिलेसम्म सुनिएको छैन। जनस्तरमा सङ्घीय सरकारप्रति अत्यन्त नकारात्मक धारणा विकास भएको छ। अझ बालेन्द्र शाहको कठोर प्रहारमा परिरहेको सरकार रवि लामिछाने समातिएपछि यो देशका निलो क्रान्ति गर्नेहरूको नजरमा जुठो परेको छ। जुठोभित्र निलो क्रान्तिका सहायक र नायकहरू गाला टोकिरहँदा यता सरकार चाहिँ लोकप्रिय बाटो छोडेर आलोचनाको दहमा डुबिरहेको देखिन्छ। सबै क्षेत्रमा अस्तव्यस्त भनेर आलोचना भइरहँदा सरकारको तर्क छ, हामीले जति राम्रो न पहिलाकाले गरे न पछि आउनेले गर्नेछन्, राम्रो गर्न खोजिरहेका छौँ, किन नराम्रो भन्नुहुन्छ, जुन कुरा जनताले भन्नु पर्थ्यो। फेरि पनि सरकारले क्रिकेट प्रेमीहरूलाई भने केही खुसीको सञ्चार गरेको छ। किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान र प्यारापेट निर्माणको काम सुरु भएको भनेर सरकारले आफ्नो 100 दिनको उपलब्धिमा समेटेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 300 दिनभित्र किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट जोडिने, स्कोरबोर्ड राखिने र राति पनि ढुक्कसँग खेल खेल्न मिल्ने गरी रङ्गशाला बनाउने निर्णयअनुसार सरकारले काम गरेको बताउनु भएको छ। क्रिकेटमा देशले फड्को मारिरहेको छ। यस्तो बेला बाटो बनाउन नसके पनि, उद्योग चलाउन नसके पनि कम्तीमा क्रिकेट प्रेमीका लागि भए पनि सरकारले सकारात्मक सञ्चार गरेको छ। सरकारको 100 दिनको उपलब्धिको नालीबेलीमा क्रिकेटको कुरा ठिकै छ।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पुरा गरेकोमा यसपटक उनको पार्टी र साझेदार पार्टी नेपाली कंग्रेसले हर्ष बढाई दीपावली गरेको सुनिएन, देखिएन। जनस्तरमा सरकारप्रति खासै सकारात्मक धारणा पनि देखिँदैन। नागरिक ओली सरकारका मन्त्रीहरू पनि राम्ररी चिन्दैनन्, चिने पनि गालीको वर्षा गर्छन्।
मन्त्रीहरू त अब 5 वर्षको कार्यकाल पुरै गयो भने यताउता भएको भए सजिलो पनि हुन्थ्यो होला। अब 1 महिना, 2 महिना, 9 महिना, 10 महिना हुन्छ। त्यसको लागि अब मन्त्रीहरू को कहाँ पर्छ भन्ने कुरा थाहा नै हुँदैन।
म चाहिँ राजनीतिमा चाहिँ खासै मलाई इन्ट्रेस्ट पनि छैन होइन। म यो गृहमन्त्री, प्रधानमन्त्री, यो के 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 मन्त्री भन्ने होइन, कसैको नाम चाहिँ मलाई चाहिँ लिन चाहन्न कि। किन भन्दाखेरि अब जुन तपाईँको 3 महिना, 6 महिना, अब 1 महिना जस्तोमै चेन्ज भएको भएको गर्छ होइन। अब कतिवटा गृहमन्त्रीको हामीले नाम लिने त होइन, हामीलाई त्यो कन्ठै नै हुँदैन अहिले।
खासै उ भएन जानकारी।
हजुर भन्नुहोस् त।
पोलिटिकल इन्स्टेबिलिटी छ, के कसरी थाहै हुँदैन, हरदम चेन्ज भइरहन्छ।
हरदम हरेक वर्ष चेन्ज, हरेक वर्ष के भन्नु, वर्षमा चारचोटि त हरेक मन्त्रालय नै चेन्ज हुन्छ भनेर होइन। अब के भन्नु त्यसमा, स्वास्थ्य मन्त्री अब कस्तो कस्तो मान्छेले बनाइदिन्छ, स्वास्थ्यको सब पनि थाहा हुँदैन, त्यही मान्छे अब स्वास्थ्य मन्त्री बनिरहेको हुन्छ, हामीलाई के थाहा पाउँछ।
एटलिस्ट एमडी कम्प्लिट हुनुपर्छ, त्यस्तो मान्छेलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ।
पछिल्लो आचरण हेर्दाखेरि चाहिँ अलिकति अब सबै भन्ने उखान छ नि, जुन जोगी आयो नि कानै चिर्या भने जस्तै। अब अहिले यो चाहिँ कस्तो भने तपाईँको एउटा प्रक्रिया जस्तो मात्रै, अब कहिले एमाले भएको छ, कहिले माओवादी भएको छ होइन, कहिले कांग्रेस भएको छ, त्यस्तो खासै नयाँ नौलो अलिकति राम्रो कामको आशा गरेको थियो पहिला, तर त्यस्तो राम्रो काम चाहिँ देखिएन।
अब उहाँले साँच्चै एकचोटि यो 3 महिना मेरो त्यसै खेर गयो भनेर मनमा नै सङ्कल्प गर्नुभयो भने आउँदा दिन सुन्दर हुन सक्छन्। हामीले आशा गरेको, हामीले भरोसा गरेको प्रधानमन्त्रीले गर्ने कामहरू साँच्चै सुन्दर हुनुपर्छ, आशा लाग्दा हुनुपर्छ। उहाँ हाम्रो भाग्य हो, भविष्य हो। तर अहिले भाग्य पनि भविष्य पनि चौपट हुने देखिँदैछ।
खासगरी दशैंअघि देश प्राकृतिक विपदमा परेको बेला सरकारले प्रभावशाली र लोकप्रियता उपस्थित नदेखाएपछि नागरिक असन्तोषको आँकडा डेङ्गु जस्तै वात्तै बढेको हो। जे होस्, सरकारमाथि कैयौँ गुनासा, आशंका र आक्रोशका पोका पुन्तुराहरू छ। तर बुधबार प्रधानमन्त्री ओलीले देशलाई केही सुनाए। उनले सुनाएको एउटा विषय थियो, सरकार पटक्कै ढल्दैन। प्रधानमन्त्री ओलीले सरकार ढल्ने अफवाह फिजाई दिवा सपना नदेख्न र यस्तो नजप्न पनि बल लगाएर आग्रह गरे।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। कांग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले सरकारको निरन्तर बखान गरिरहे। सरकारी सेवा प्रवाह र कार्यालयमा नागरिकले पाएको शास्ति र ढिलासुस्तीबारे यो देशको ढुङ्गा माटो पनि जानकार छ। तर प्रधानमन्त्रीका अनुसार अब सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने व्यवस्था गर्न लागि छ।
सार्वजनिक प्रशासनमा हुने ढिलासुस्ती र प्रशासनिक काममा हुने झन्झट र नागरिक सेवालाई मध्यनजर गरी हामीले केही कामको थालनी गरेका छौँ। अब सवारी चालकले ट्रायल पास गर्नका लागि नागरिक एपमा नै लाइसेन्स पाउनेछ। सवारी नियम उल्लङ्घनको जरिवाना तिर्दा अब जहाँ नियम उल्लङ्घन भएको हो सोही स्थानमा जरिवाना भुक्तानी गर्न सकिने सजिलो व्यवस्था सरकारले गरेको छ। कुनै पनि सरकारी सेवा लिन कार्यालय धाउनु नपर्ने, कर्मचारी भेट्नु नपर्ने र घरमै बसेर सबै सेवा लिन सक्ने व्यवस्था गरेका छौँ।
सरकारले काममा रफ्तार बढाउनु पर्नेमा प्रधानमन्त्रीको पनि जोड छ। देशमा सुशासन कायम गर्न सरकार सक्रिय रहेको जनताले देख्नुपर्ने हो, तर सरकारकै दाबी छ। प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याएको दाबी गरिरहँदा उनकै पार्टी र सत्ता साझेदार नेपाली कंग्रेसका सहकारीमा जोडिएका नेता कार्यकर्ता मात्रै होइनन्, सांसदहरू पनि हाँसिरहेका थिए। उसो त उनले पूर्व गृहमन्त्री तथा रासपा सभापति रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याएर ठूलै प्रगति गरे भनेर मुठु फुलाएका पनि हुन सक्छन्। प्रधानमन्त्रीले सहकारी ठगी गर्ने व्यक्तिमाथि कानुनी कारबाही सुरु भएको र 600 भन्दा बढीलाई कारबाहीको गोर्खेलौरी कसिएको गर्वका साथ सुनाए।
संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र
छाडिदिउँ यी राजनीतिभित्रका फोहोरी कुरा, देशले नै प्रगति गरेको क्रिकेटको कुरा गरौँ। प्रधानमन्त्रीले पनि गरेका छन्। उनको कुरा लागू हुने हो भने क्रिकेट प्रेमीका लागि अझै बृहत खुसीको खबर छ। किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जडान र प्यारापिट निर्माणका लागि सुरु भएको जानकारी प्रधानमन्त्रीबाटै नेपाली जनताले सुन्न पाएका छन्। 300 दिनभित्र किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट जोडिने, स्कोरबोर्ड राखिने र राति पनि ढुक्कसँग खेल खेल्ने मिल्ने गरी रङ्गशाला बनाउने निर्णय अनुसार सरकारले काम सुरु गरेको प्रधानमन्त्रीले नै सुनाएपछि पत्याउनै पर्यो।
क्रिकेट मैदान भएको तर आवश्यक पूर्वाधार नभएको गुनासोलाई सम्बोधन गर्न सरकार गठन भए लगत्तै हामीले 300 दिनभित्र किर्तिपुरको क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने, स्कोर बोर्ड राख्ने र राति पनि खेल्न मिल्ने गरी रङ्गशाला बनाउने निर्णय गरेका थियौँ। किर्तिपुर क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान र प्यारापिट निर्माण गर्न सहरी विकास मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबीच समझदारी भई काम सुरु भएको छ।
यसबाहेक प्रधानमन्त्रीले अन्य कैयौँ आफूले गरेका र गर्न लागेका कामको नालीबेली सुनाए, तर जनतामा भने सरकारप्रति अपेक्षाकृत धारणा बन्न सकेको छैन। सरकार नै भ्रष्टाचार र अन्य कैयौँ काण्डको रक्षामा दिलो ज्यानले उत्रिएको भन्नेहरूको बहुमत छ।
किर्तिपुर क्रिकेट प्रसङ्ग यो सरकारले मात्र उठाएको होइन, अघिल्ला सरकारहरूले पनि यसै भनेका थिए, यो सरकारले पनि भनेको छ। 100 दिनको उपलब्धिमा 300 दिनभित्र काम हुन्छ भनिएको हो। यसअघिका प्रधानमन्त्रीहरूले पनि भनेका हुन्, देख्न पाइएन। यसपटक पनि भनिएको छ, हेर्न कहिले पाइने हो? प्रसङ्ग बाँकी नै छ। बलियो गठबन्धन सरकारले मुलुक सञ्चालन गर्दा पनि ऋणको भारी बढ्नु र जनता विश्वस्त हुन नसक्नु सरकारको मात्र होइन, व्यवस्थाकै कमजोर पाटो हो, गम्भीर विषय हो। यस्तोमा प्रधानमन्त्री र उनलाई समर्थन दिनेहरू सचेत बन्न जरुरी छ। तर कहिलेकाहीँ सरकारले पनि यसो समय मिलाएर ऐना हेरे आफू कस्तो छु अनुभव हुन्थ्यो। उसो त आफ्नो सरकार कस्तो छ भनेर समर्थन दिने दलहरूले पनि सरकारलाई एउटा ऐना किनेर दिन नभ्याएर पनि सरकारले ऐना हेर्न बाँकी हो कि?
कांग्रेसको पनि साथ लिएर अनि आफ्नै समर्थनको सरकारलाई लात्ताले भुक्क दिएर केपी शर्मा ओली सरकारमा गएको 100 दिन पूरा भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार 2/3 नजिक छ। राष्ट्रिय सहमतिको सरकार गठनपछि संविधान संशोधन दुई दलको मुख्य एजेन्डा र प्राथमिकताका साथ सहमति थियो। तर यो 100 दिनको अवधिमा त्यसको संकेत नेपाली जनताले देख्न पाएका छैनन्। बरु सत्तासीन दलकै नेताहरू जोडिएका सहकारी अपचलनमा सरकारको गलममै अँगालो हालेर संरक्षण देखिएको छ। एकै प्रकृतिको घटनामा पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने हिरासत पुगेका मात्रै छैनन्, विभिन्न जिल्ला घुमाउने सरकारको तयारी छ। अनि कांग्रेस उपसभापति धनराज गुरुङ लगायत हालका लागि अरूलाई संरक्षणको छाता ओढाइएको छ। प्रतिपक्षमा रहेका दलहरूले सबै काण्डको छानबिन गर्न माग गरेका छन्। सरकारको कानमा बतास लागेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारका 100 दिन भ्रष्टाचार बचाउन केन्द्रित भएको निष्कर्ष निकालेको छ। सरकारप्रति प्रतिपक्षका तुलनामा नागरिकमा 200 गुणा बढी निराशाको धर्सो छ।
यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारवाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारवाही बिना मर्मलाहेजा कारवाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ।
नेपाल समाजवादीका पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले आफू निकटका भ्रष्टहरूलाई संरक्षण गरिरहेको आरोप लगाएका छन्। ओम्नी सहकारी भुटानी शरणार्थी प्रकरण लगायतका काण्डमा ठूला दलका सबैजसो नेता संलग्न रहे पनि सरकारले अरूलाई तर्साएर आफू निकटका भ्रष्टलाई ओथारो बसेको माउ कुखुरीले झैँ छोपेर राखेको छ।
आफ्नो भ्रष्टाचारीलाई चाहिँ च्यापेको छ, अनि अर्को भ्रष्टाचारीलाई अलिकति चाहिँ लगेर तर्साएको छ, अनि त्यसपछि म चाहिँ बडो सुशासन कायम गरेर उफ्रिरहेको छु। भ्रष्टाचारीलाई यिनीहरूले होइन, अनि यिनीहरूले आफूले चाहे ऊ चाहिँ बुढीगण्डकी काण्ड भन्नुहोस्, चाहे अग्निकाण्ड भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे यो सहकारी काण्ड भन्नुहोस्, यी सबैले छेकेका छन्।
सहकारी रकम अपचलनको आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सरकार भ्रष्टको संरक्षणमा लागेको आरोप लगाए। पहिलो पटक म्याद थप गर्न अदालत लैजाने क्रममा लामिछाने सरकार विरुद्ध अरिङ्ग्याल झैँ खनिए।
तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, यो देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
बलियो गठबन्धन सरकारले मुलुक सञ्चालन गर्दा पनि ऋणको भारी बढ्नु र जनता विश्वस्त हुन नसक्नु सरकारको मात्र होइन, व्यवस्थाकै कमजोर पाटो हो। गम्भीर विषय हो। यस्तोमा प्रधानमन्त्री सचेत बन्न जरुरी छ। कतै तपाईँका सल्लाहकारले सिनो गनाइसकेको जानकारी पाउँदा पाउँदै तपाईँलाई खुसी पार्न सरकार जे छ सबै राम्रै छ, मगमग बास्ना आइरहेको छ भनेर गलत सूचना त दिइरहेका छैनन्? प्रधानमन्त्रीज्यू, कहिलेकाहीँ आफ्नै आँखा, मनमुटु र दिमागले जनताको दुःख र गुनासो अनुभूत गर्न फुर्सद निकाल्नुहोस्।
क्रिकेटका कुरा नयाँ होइन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि किर्तिपुरमा क्रिकेट मैदानको विकास भएको बताउनु भएको थियो। फ्लडलाइट बनेको भनेर उहाँको सचिवालयका सदस्यहरूले फेसबुकतिर फोटो पनि हालेकै देखिएको थियो। टेन्डर भयो भनिएको थियो। त्यही क्रिकेट मैदान, त्यही विषय र त्यही कुरा फेरि नयाँ सरकारले 100 दिने उपलब्धिमा भन्नु उपलब्धि हो कि नेपाली जनताप्रति बदमासी? त्यो पनि अबको 300 दिनमा हुनेछ भनिएको हो, भइसक्यो भनिएको होइन। अत सरकार फेरिएपछि बजारमा जे बिक्छ त्यही कुरा देखाएर यो त हाम्रो पालामा भएको भनेर घिरौँला जत्रो नाक बनाउने सरकारको पुरानै बानी हो। किर्तिपुर क्रिकेट मैदान कस्तो हुनेछ, कस्तो बन्नेछ, 300 दिनमा कस्तो बन्ला, हामी तपाईँलाई देखाइरहनेछौँ। तर जे होस्, जताततै निराशाको जालोले जेलिरहँदा सरकार एउटा भए पनि आशाको सञ्चार गर्न खोजेकोमा सरकारलाई धन्यवाद दिउँ। काम कति हुन्छ देखाउँदै जाउँला। काम गर्ने सरकार आएको भए यसरी हामीले लेखेर बोलेर र तपाईँले सुनेर हेरेर समय खेर फाल्न पर्थेन। यहाँ त सरकारले पनि समय खेर फाल्दा देश बर्बाद भइरहेको छ, हामी पनि बर्बाद भइरहेका छौँ। हामी पनि उस्तै छौँ, भोट हामीले हालेका हौँ, हाम्रै भोटले हामीले दुःख पाएका हौँ। नमस्कार।